हजुरको शुभ नाम?
मेरो नाम काले खाती।
काले खाती। कति वर्ष पुग्यो हजुरलाई?
मलाई 70 वर्ष पुग्यो, 12 सालको जन्म हो।
12 सालको जन्म।
सत्र अब नागरिकतामा त 12 साल जन्म हो। अब नागरिकतामा कम पऱ्यो, 17 साल पऱ्यो। बेला हामीले 44 साल नागरिकता बनायौँ। अस्थायी नागरिकतामा 17 साल बनायो हुनाले त्यो अब बत्ताको त लापत्ता छ।
घर को को हुनुहुन्छ?
घरमा म छु, अब केटाहरू त्यहीँ छोराहरू इन्डिया छ। यो छेटा छोराको दुई बच्चा छ, यो बच्चा छैन अहिले 10 वर्ष भयो। ऊबाट 3 नातिहरू सानै सानै छन्।
छोरा?
नाति छोरा त 4 हुन् मेरा, सबै अलग अलग छन्। आफ्नो एउटा छोरा बुहारी अलग हुन्छ, अहिले यसले काम गर्छ। म जेठा भनेको केटाकेटीहरू छु, उनका 3 नाति छन्, मात्रै बुहारी छ। अब बड्डी छ, यो दुई बड्डी पनि एउटा बिक्री, एक बड्डी छ। उता छोराको साथमा गर्छ।
दुई बुढीबाट कति चेला चेली?
4, दुई मात्रै, दुई मात्रै।
बेपत्ता भएको भने को?
जेठो छोरा, उनका 3 छोरा
जेठो छोरा। कहाँबाट बेपत्ता भएको?
इन्डियाबाट।
इन्डियाबाट। कति भयो बेपत्ता भएको?
10 वर्ष भइसक्यो।
सम्पर्कमा छैन।
गाडी चलाउने ऊ जिन्दै छैन, कतै छैन, गाडी चलाउने ड्राइभर हो। अब पछि हामीले कति खोजी गर्नु पाएन, त्यस्तै छ। अहिले दुःखै छ सर।
के हो नाम छोराको?
नाम त उसको हर्के खाती हो,
हर्के खाती।
हर्केबहादुर खाती हो। उसको नाम 10 वर्ष भयो।
बेपत्ता भएको 10 वर्ष भयो।
अब त्यही दुःखै छ।
तपाईँ के गर्नुहुन्छ खास?
म त केही गर्दैन हजुर, जय सीताराम सबका सबल गर्ने काम भनेको त्यही छ। अब त्यो छोराबुहारीहरू काम गर्छु, त्यही रोटी बिहान बेलुका पाएको छ भगवान्ले। यहाँको लागि मैले समाजको लागि अहिले कति साल, धेरै साल अगाडि सालमा यो स्वास्थ्य चौकी आयो, त्यो त नै घर थिएन, यो गाउँमा थियो। सबैले हात जोड्यो, देवबट्टा हुन अब त्यो खाना गाँस्ने बस्ने बाँच्ने लगाउने कपडा छैन। त्यो स्वास्थ्य चौकी दिएँ। मात्रै यसले वडा कार्यालय पनि ल यसले नदुख दाजु भने सबैले जोडेर पक्का बनाइदिएको सानो चाहिँ त्यो पनि दिएँ। अब मठ मन्दिर पनि एउटा मन्दिर त्यो गरेको छु। अब मैले काम त केही गर्दैन हजुर, यसै जय सीताराम सबका सबल गर्ने।
ए ए ए काम उमेरमा त केही न केही काम गर्नुभयो होला नि।
अब त्यही हो, अब मेरो त हामीले गऱ्यौँ, इन्डिया बस्यौँ, अरू त्यहाँ गऱ्यौँ। अब केही खेतीबारीको काम गर्छौँ, साग तरकारी त्यहाँनिर लाउँछौँ।
इन्डिया कति वर्ष काम गरे?
इन्डिया त म धेरै वर्ष बसेँ हजुर।
कति वर्ष?
म 40 20 सालको गएको हो, 40 साल आधा पुरै इन्डिया हो।
आफ्नो आधा उमेर।
अहिले 10 वर्ष भयो आउनु लाग्यो बसेँ। 15-20 वर्ष हो मैले रक्सी मासु छाडेँ, सब छाडेँ। पहिला म सब पहिला सब सोही छोडेँ।
पहिला रक्सी मासु खानुहुन्थ्यो, कसरी छाड्नुभयो त?
अहिले मैले के भने नि घर लाउने बेला यो घर लगायो, मान्छे लगाएको रक्सीले बोल्यो, अब त्यो आयो, अझ एउटा देवतालाई मैले साँची राखेँ, नौदेव देवता भन्ने नौ दुर्गा देवता।
ए
मैले सत्य दुधारी वेदगारी ब्रह्मचारी धर्मगारी ज्ञान जान तेरो बुखार भयो, तँ तँ मयादारी तँ दयालु तँ सब अधिकारी हे प्रभु, र मैले तँलाई गुरु भने आज रहिसारे हर्जी साँची राख्यो, मासु छोडेँ। मनुष्यले भगवान्लाई साँची राख्यो, दुर्गा माता छोडेँ। तपाईँ जस्तो मान्छेले साँची राख्यो भन्नु छ भने त्यो रक्सी मासु छोडेँ, मनुष्य छोडेँ, सबै छोडेँ।
भारतमा झन्डै 40 वर्ष बसेपछि के के काम गरे?
केही काम गरेन, उहाँ रातो ड्युटी जाने, डल्ला फुक्ने, पहिले त्यो खाने पिउने, नमिले कसो भने माने, नयाँ फुली जाने, मन्दिर बस्दा अहिले दुःख खाने, पैसा पनि केही कमाइ छैन, खाने पिउने परिवारै संसार थियो।
कमाइ जमाइ केही भएन।
कमाउनु खाइदिने, कहाँ कमाइने, माछा मासु रहेछ होइन, बुढी एक बुढी यहाँ राख्ने, एक बुढी सँगै ल्याउने,
कहिले जेठी कहिले कान्छी सँगै लिने।
कहिले जेठो कहिले कान्छी। मैले यहाँ आएपछि पछि धर्म काम त गरेँ, एउटा देवताको लागि पनि त्यो बस्ती ल्याएर म त्यसको मानु बनाएँ, एउटा शिव मन्दिर बनाएको छ, यसलाई यो पनि हामीले बनाएको, गाउँपालिकाले ल्याएको पैसा।
ए
अहिले यहाँको लागि सब ठिक छ, समाजसेवी भनेर सम्मानै गर्छ यहाँको। भनौँ अब स्वास्थ्य मन संस्थाको सदस्य छु, व्यवस्थापन समितिको। शिक्षामा पनि कहिले शिक्षा समिति सदस्य हुन्छु, कहिले व्यवस्थापन समितिको सदस्य पनि भएको छु।
ए यहाँ तमुले गरेको सेवाहरू के के हुन् खास समुदायका लागि गरेका काम?
मैले समुदाय लागिहरू कुनै चिमाउने गाउँमा कुनै त्यस्तो नगर, राम्रो काम गर भन्ने मैले आफ्नो भएको लागि मैले मनाएको थिइनँ। मैले एउटा यो स्वास्थ्य चौकी भवन जग्गा निःशुल्क दान अस्पताल, एउटा यो वडा कार्यालय, यो वडा कार्यालय मसँग भएको चिज म आफूले नयाँ बस्ने बास लाउने घर बस्ने घर पनि केही छैन, गरिब म मान्छे।
भवन, ए जग्गा स्वास्थ्य चौकीको वडा कार्यालय।
तर सबैले हात जोडेर हामीले न्याय भने त्यही हो, भएको चिजले मैले मनाएको होइन।
आज बज्छ रेडियोमा।
त्यही हो
ए
अब त राजु।
छोरा बुहारीहरूले जग्गा नदिनु भन्ने कुरा गरेन?
भने अब मैले भने होइन बाबु, तिमी त्यो सबैको त्यो नाम हुँदैन, मान्छे मऱ्यो भने इतिहास रहन्छ, पछि तिमी जाऊ हुन्छ, यहाँको म हुन सक्छौ, त्यो भन्नु हुँदैन। के छ तपाईँको दिमागले जहाँ पनि कमाएर खान्छौ, त्यसले के हुन्छ भनेर मैले त्यस्तो सम्झाएर उनले के भनेन, ल ठिक छ।
सम्झाउनु भयो।
भयो अब।
भन्छ भने मस्त जमिन गरेर यहाँ चाहिँ दबाई
तपाईँको जस्तो कि भारत जाँदाखेरि पहिलाको तपाईँको त्यो हाम्रो उमेरको हुँदाखेरि यो थलाराको तपाईँको यो ठाउँको अवस्था कस्तो थियो, अहिले कति परिवर्तन भयो, के के परिवर्तन फेला पार्या त मैले?
गरेहरू। पहिले त हरू गोरुलाई चप्पल छैन, काँडाभित्र वा लाब्रो खान्छ भाब्रो लगाउँछ भने अब फाँडो पिलो खाने, फाटो दुई कपडा लगाउने, एकचोटि अब खोलिको दसैँ भन्ने एकचोटि कपडा सिलाउँछु, त्यो दसैँ दिनमा त्यो कपडा लगाएर जान्छु। फुलाल फर्तु त्यो गोब्न गाउने। मैले भोट त्यो तलपुरबाट भारी बोकेर घर आएको छु, झुलाघाटै भारी बोकेर घर आएको, पिटिन पुऱ्याएर लुगा भने भारी बोक्ने कहिले आलो गाडीको आवाजहरू थियो बाबा त्यही मन्दिरमा भिर्दैछौँ, काहीँ छैन। हामीले हाम्रै दिन अहिले भन्नु अहिले त यहीले गाडी पुग्यो देलदेला। अहिले त नेपाली सरकार लाग्दा आभा त जाभा त भित्र भएको बाहिर भएको, अहिले त उमेर उनीहरू उमेर राम हिँड्ने कपडा त्यस्तो छ। धर्मले मात्र अहिले कोही नै हेर्ने, अहिले त अघि उमेर अघि लाउने उमेर राम हिँड्ने त्यस्ता कपडा बनाएको त्यस्ता कपडा अहिले धेरै सुख छ। अझ सरकारले धेरै गरेको छ। उहिले त अरे राति
तर तैँले सरकारले धेरै अर्यो भने धेरै जस्ता मान्छे त के अर्या के अर्याकै छैन।
नै मैले त गरेँ। हामी भारी बोकेर आउने मान्छे यो बिहान किन हुनु हो, के बिहान हो, कठो लाडी भन्नेछौँ। एक कुइन्टलको भारी मुन्डामा बोकेर त्यो टेलेका बाटो आउँछौँ, उकालो निकाला बस्दैछौँ। अहिले बसेर यहाँ आउनु पायौँ, बेलैले गाडी दिएको छ, गाउँको बेललाई पुगेको छ। त्यो बनाएन भन्ने कुरो खालि अबुझ्ने मान्छेहरू धेरै बनाएको छ। हामीले सातमा सुक काटी काटेर खनेर बनाएको, चन्दा उठाएर माना उठाएर सरले पालेर हामीले पढाएको हो। पहिला हो हामीले पनि पहिला पढाएको हो। अहिले त कोठा फुल छ, अब मान्छेहरू यहाँ खानेलाई हुल गर्छन्। यो संस्था चाहिँ आयो खाना दिएको छ, सब दिएको छ।
खाना पनि त्यहीँ दिएछ।
अहिले सबै सरकारले गरिरहेको छ, नगरेको छैन, राम्रै गरिरहेको छ। यति सुविधा अहिले भत्ता दिएको छ, बाल भत्ता, वृद्धि भत्ता, बुढा पनि सबैको भत्ता छ। अहिले त सरकारको उसले नगरेको छैन, सबै गरेको। मेरो लागि त हामी त खुसी छौँ, हामी त दुःख मान्छे हौँ। पहिला भारी बोकेर खान्थ्यौँ, लाउने कपडा छैन, खाने गएको छैन, बस्ने बास छैन।
यो के गरेकै छैन, के भएकै छैन भन्ने गलत हो,
त्यो गलत हो। धीरे धीरे हुने, एकैचोटि हुँदैन।
एकैचोटि हुँदैन।
पहिला गाडी महिना थियो, पछि फल्टुनी पुग्यो, गैरा पुग्यो, डडेलधुरा पुग्यो, बागथला पुग्यो, देउरा पुग्यो, अहिले त घर पुग्यो नि त। अझ पनि हुनै लागेको छ। अहिले देलतला धारा, बिजुली उज्यालो। अनि यहाँ कोही अस्पताल थिएन। म कोही बेला हाम्रो थलारा थियो, यहाँ हाम्रो ताके पर धोता अहिले देलतला अस्पताल आयो, स्वास्थ्य चौकी छ।
श्रोता स्वास्थ्य चौकी छन्
केही बनाएन सरकार भन्ने नबुझ्ने अविज्ञहरू भन्छन्, नबुझेर भन्छन्, अज्ञानीहरू बुझ्यो भने बुझ पचाएका त्यसले नेताहरू फटाइ गर्ने, उसले गरेन मैले गरेँ, दौडी गर्ने।
कि नबुझ्ने कि बुझिपन बुझ पचाए।
देशका नेता गाउँका डेउडा बात देखेको टेउडा बात गाउँका डेउडा बात डेउडा खेल्ने गेल खेला यिनी बात दे टेउडा, यी दोस्रो घोडा टेउडा, टेउडा भने आफ्नै घोडा आफ्नै बढाइ गर्ने, दोस्रोको घोडा गर्ने, दोस्रोको आलोचना गर्ने।
देशका नेता गाउँका डेउड्या भने डेउडा खेल्ने मान्छे, बातर्ने डेउडा, ए आफ्नै बढाइ गर्ने, आलोचना गर्ने।
अहिले भने न ल उसले ऊ बनायो होइन, उसले आफूले बनायो राम्रो भोल त भयो समाजमा। एउटा त्यस्ता पनि कुरा हुन्छन् क्या। उसले ऊ गरेन अब भाइ भने
स्थानीय सरकार भन्छन् नि अहिले कतिको काम गरेर फेला पार्नु भएको छ?
स्थानीय सरकारमा यस्तो हो। अब यहाँ जो अगुवा
अब यो भन्नेहरू त अब सिंहदरबारको अधिकार, काठमाडौँको अधिकार, गाउँ गाउँ आयो, देला देला पुग्यो भन्छन् त।
यो कस्तो छ, यो त यहाँ पाल्टी भनेको बाल्टी हो, बाल्टी हो बाल्टी, यो पाल्टी अब कुनै के काम छ के भन्दैन, त्यो कुन पाल्टी हो भनेर सोधिहाल्छ। मान्छेको मूल्य पनि छैन। मै समाजसेवी मान्छे हुँ म। अब काङ्ग्रेसमा के हो भने एमाले आलोचना गर्ने, एमाले भने काङ्ग्रेस आलोचना गर्ने। हेर हामी त परीक्षण गर्छौँ नि त, गऱ्यो भने पनि अहिले काङ्ग्रेसमा पनि गयौँ, काङ्ग्रेसमा आउँछौँ। हामी त कसरी परीक्षण को के गर्छ भनेर हाम्रै गुणगान गर्छ। अहिलेको यहाँ मान्छे हेरेर।
मान्छे हेरेर।
त्यसले।